हाम्रो जन्म कुण्डलीमा यानि कि हामी जन्मिएको समयमा त्यस्ता खाले अशुद्ध अशुभ योगहरू बनिरहेका हुन्छन्, जसको कारणले गर्दा हामीले जतिसुकै मेहनत गरे पनि, जतिसुकै परिश्रम गरे पनि हाम्रो कार्यहरू सजिलै सफल हुन नसक्ने भएको कारणले गर्दा कहिलेकाहीँ हामीले भाग्यलाई पनि दोष दिन्छौँ। जति हामीले मेहनत गर्छौँ र त्यो अनुसारले हामीलाई भाग्यले साथ दिएको छैन। त्यस कारणले गर्दा हामीलाई हाम्रो कर्म ठुलो अथवा भाग्यले गर्दाखेरि कुनै पनि कार्यहरू सफल हुने हो भन्ने कुराहरू कतिपय कुराहरूमा हामी जानकार पनि छौँ। आज त्यस्तो खाले ग्रहको योगहरू भएको अवस्थामा कस्ता खाले ग्रहहरूलाई शान्ति गर्नको लागि कुन कुन हाम्रो वैदिक हिन्दू सनातन जुन एउटा पद्धति छ, कुन कुन उपायहरू हामीले अपनाउन पुग्यो भने यस्ता खाले ग्रहहरूको नकारात्मक प्रभावबाट हामी बच्न सक्छौँ भन्ने विषयमा केही कुरा जानकारी गराउन गइरहेको छु। कुनै पनि अवस्थामा यस्तो खाले औँसीमा जन्मेका व्यक्तिहरूलाई हाम्रो समाजमा हाम्रो जुन एउटा सामाजिक कल्चर छ, रीतिरिवाजमा चाहिँ औँसीमा जन्मिएको व्यक्तिहरू केही कमजोर हुन्छन् भनेर भनिएको छ। तर शास्त्रमा त्यस्तो खाले अमावस्या तिथिहरू हुन्छ जुन तिथिमा जन्मिँदाखेरि सुख शान्ति र समृद्धिदायक पनि हुन सक्ने हुन्छ। कुनै पर्व विशेषको औँसीमा यदि कुनै व्यक्तिहरू जन्मिनु भएको छ भने त्यस्तो खाले पर्व विशेषको औँसीमा कुनै पनि दोषहरू लाग्ने छैन। जस्तै कि सोमबार अनि औँसी परेको दिनमा पनि कुनै व्यक्तिहरू जन्मिनु भएको छ भने त्यस्तो खाले औँसीलाई हामी सोमबारे औँसी भन्छौँ। जुन सोमबारे औँसीमा पितृको लागि गर्नुपर्ने कार्यहरू हामीले बिहानको समयमा नबोलिकन हामीले नुहाउन पुग्यो भने पनि स्नान गरिएको प्रभावको कारणले गर्दा खालि त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ। सोमबार अनि औँसी तिथि भएको दिन पनि एउटा एकदमै दुर्लभ र एकदमै महत्त्वपूर्ण दिन हो। त्यस्तै गरी हामीले लक्ष्मी पूजाको दिनमा कुनै पनि व्यक्तिहरू जन्मिनु भएको छ, त्यो पनि एउटा औँसीको दिनमा नै पर्ने कुराहरू हुन्छ। लक्ष्मी पूजाको दिनमा पर्ने औँसी पनि एउटा लक्ष्मीको लागि, लक्ष्मी साधनाको लागि सुखद र फलदायी रहने औँसीको रूपमा देखा पर्ने कुराहरू छ भने अर्को भनेको पौखे औँसी, पुसको बेलामा पुसको औँसीमा पनि कुनै पनि व्यक्तिहरू जन्मिनु भयो भने त्यस्तो खाले औँसीमा जन्मिँदाखेरि पनि हामीले पितृहरूको लागि जति पनि हामीले कार्यहरू गर्छौँ, हामीले श्राद्धहरू गर्छौँ, तर्पणहरू गर्छौँ, त्यस्तो अमावस्या तिथिमा जन्मिएका व्यक्तिहरूलाई पनि त्यति धेरै दोषहरू लाग्ने छैन। त्यस्तै गरी वैशाखको जुन औँसी पर्छ, वैशाखी औँसी, जसलाई हामीले जुन गया श्राद्धदेखि लिएर हामीले जुन मुक्तिनाथ क्षेत्रमा गर्नुपर्ने हाम्रो पितृहरूको मोक्षको लागि गर्नुपर्ने जुन श्राद्धहरू छ, यस्तो खाले श्राद्धहरू।